दर्शकवृन्द, टिटकमा स्वागत छ। टिटकमा उपस्थित भएको छु प्रेम बुढा छेत्री। आजको टिटकमा हामी अन्डा उत्पादनका विषयमा नेपाल आत्मनिर्भर भएको अन्डाको अवस्था अहिले के छ, समग्र यो अन्डाको व्यवसायसँग सम्बन्धित रहेर उपभोक्ताले सेवन गर्ने अन्डा कतिको गुणस्तर भएको छ या छैन, या उपभोक्ताले बजारसम्म पाइराख्ने आइराख्दाखेरि या भनौँ न मूल्य अभिवृद्धिका कुराहरू, मूल्य वृद्धिका कुराहरू लगायतका धेरै विषयमा कुराकानी गर्न आजको कार्यक्रममा मसँग हुनुहुन्छ नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय सदस्य ललित बहादुर जीसी। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ सर।
अहिले पछिल्लो समयको समय व्यस्तता कस्तो छ यहाँको?
ठिकै छ सर। अब हामी त किसानी सधैँभरि व्यस्तै रहनुपर्छ, किनभने दैनिक आफ्नो कुखुराको स्याहार गर्नुपऱ्यो, अन्डा बजारमा लैजानु पऱ्यो, अन्डा बेच्नु पऱ्यो, अनि त्यो पैसा सङ्कलन गरेर फेरि दाना ल्याउनु पऱ्यो। यसैमै व्यस्त गरेर जिन्दगी बितिरहेछ सर।
नेपाल अन्डामा आत्मनिर्भर भएको छ, यहाँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ सर, किनभने त्यो आत्मनिर्भर बनाउने हामी जस्ता साना साना किसानको then छ। हामी यदि साना किसानले अन्डा उत्पादन गर्न सकेनौँ भने सायद देश आत्मनिर्भरतिर नगएर परमनिर्भरतिर जान सक्ने अवस्था आउन सक्छ। अहिले देश आत्मनिर्भर छ, खुसी लाग्छ सर, हामीले नै बनाएको हो।
आत्मनिर्भर भन्दै गर्दाखेरि यसका धेरै कमजोरीहरू पनि छन् भनिन्छ नि फेरि।
हो सर, के हो भने अन्डा उत्पादन त नेपालमा हुन्छ, तर यसले खाने जुन दाना हो अरबौँ रुपियाँको विदेशीतिरबाट चाहिँ लिनुपर्ने हुन्छ। नेपालको चाहिँ पैसा विदेशिएको छ। यसलाई रोक्नको लागि सरकारले अलिकति पहल गर्नुपर्छ। यसमा चाहिँ जस्तो मकै उत्पादनको क्षेत्र भयो, यसमा भटमास उत्पादन क्षेत्र भयो, यो दुईवटा चिजलाई मात्रै सरकारले फोकस गर्यो भने अरबौँ रुपियाँ विदेशी जानबाट रोकिने र जुन थुप्रै हाम्रो नेपाली दाजुभाइहरू विदेशिएका छन् उहाँहरूले चाहिँ स्वदेशमै रोजगार पाउने सम्भावना एकदमै बढी देखिन्छ सर।
यसलाई अलि मसिनोसँग व्याख्या गरौँ न। तपाईँले भन्न खोज्नु भएको जस्तो आत्मनिर्भर त बन्यो, तर विभिन्न चरणहरू छन् जसलाई अन्डा आत्मनिर्भर बनाउनभन्दा अगाडिका चरणहरू, त्यसमा चाहिने सामग्री, स्रोत सामग्रीहरू चाहिँ हामी बाह्य मुलुकसँग आत्मनिर्भर भयौँ भन्ने हो।
एकदमै। किन म यसलाई भन्छु भने जति पनि औषधिको पाटो पनि सबै विदेशीबाट ल्याउनु पर्ने, दाना बनाउनलाई चाहिने सबै औषधिहरू जति पनि हुन्छ यो पनि विदेशबाट ल्याउनु पर्ने। अर्कोतिर खास गरिकन धेरै पैसा चाहिँ जाने भनेको मकै र भटमास हो। दानामा 50देखि 60%, 50-55% त मकै युज हुन्छ। यो मकै चाहिँ सबै इन्डिया लगायत तेस्रो मुलुकबाट ल्याउन परिसकेपछि नेपालको मकैले 2 महिना पनि नधान्ने अवस्था छ। यो अवस्था भइसकेपछि हामी एकातिर आत्मनिर्भर छौँ, यसमा चाहिँ कुनै ऊ छैन। तर पनि अर्कोतिर के छ भने पैसा त जसरी भए पनि विदेशी हो नि, यसलाई रोक्नको लागि हो,
भनेको घुमी फेरि हाम्रो जति पनि पैसा छ त्यो बाहिर मुलुकसँग या भनौँ न बाहिर गयो भन्ने कुरा।
पोल्ट्रीसँग सम्बन्धित भएरै बाहिर गयो भने हामी कतिको आत्मनिर्भर छौँ भन्ने कुरा यहाँनिर राज्यले सोच्नुपर्ने र राज्यले एकदमै गम्भीर रूपमा सोच्नुपर्ने यहाँनिर नै हो। जबसम्म हामी यसमा के छ भने दुई तिनवटा फाइदा पनि छ राज्यलाई। एउटा चाहिँ आफ्नै दाजुभाइहरू चाहिँ विदेशीबाट रोकिने, स्वदेशमै रोजगार हुने, पहाडमा चाहिँ बाँझिएका चाहिँ जमिनमा चाहिँ भटमास खेती सजिलै उत्पादन गर्न सक्ने, कोसेबाली भटमास धेरै मिहिनेत गर्नु पनि नपर्ने र तराईमा चाहिँ मकै उत्पादन राम्रो हुन्छ। यदि राज्यले चाहने सिँचाइको पूर्वाधारहरू विकास गरिदिने अनि राज्यले नै किन्नेसम्म नै ग्यारेन्टी गरिदिने हो भने मकै उत्पादनमा कुनै पनि कमी हुँदैन। हाम्रो यता तराईमा जब तोरी खेतीपछि सबै जमिन बाँझो हुन्छ, गहुँ खेतीपछि सबै जमिन बाँझो हुन्छ। यसलाई यहाँका किसानलाई ठुलो ठुलो चाहिँ अब त ठुलो ठुलो फर्म आउनु पर्यो क्या। अब किनभने जति पनि अब ठुल्ठुलो दाना उद्योग छ, यी दाना उद्योगले सोच्नु पऱ्यो कि नेपालमै मकै खेती हामीले कसरी गर्ने, यो दाना उद्योगले पनि के लगानी गर्नु पर्यो किसानमा, र यिनीहरू किसानसँगलाई लगानी गरेर किसानको किनिदिनेसम्म ग्यारेन्टी गरेर जस्तो ठुल्ठुलो विदेशमा हुन्छ नि ठुलो ठुलो चाहिँ उद्योगमा लगानी गर्ने र त्यो र मेटेरियल आफै किनिदिने, अब यो पनि नेपालमा चाहिँ ट्रायलमा आउनुपर्छ भन्ने चाहिँ हामी किसानलाई लागिरहेछ सर।
भनेपछि किसानहरूलाई पनि उत्प्रेरणा जगाउन पर्यो। त्यो उत्प्रेरणा जगाउने भनेको मार्केट या भनौँ यसको चाहिँ बजारीकरण हो। त्यो बजारीकरणका लागि सरकार र सम्बन्धित व्यवसायहरूले पनि त्यस किसिमको भूमिका खेल्न पर्ने भयो। त्यो देखिएको छैन अहिले नेपालमा त्यो अवस्था।
हजुर, एकदम अहिले छैन, खासै त्यो ट्रायलमा आएको छैन। सरकारले यहाँनिर के छ भने यो अनुदानको पाटो चाहिँ नेपालमा खास गरिकन प्रभावकारी छैन। अनुदान दिने तर झोलामा दिने यो प्रविधि जुन भयो यो नभएर कमसेकम चाहिँ उत्पादनको आधारमा प्रतिफलमा आधारित अनुदान दिने हो भने जस्तै 1 क्विन्टल मकै उत्पादन गर्नलाई के दिने, भने 100 क्विन्टल मकै उत्पादन गर्नलाई के दिने भने कमसेकम चाहिँ किसान किसान बिच प्रतिस्पर्धा गराउनु पर्यो। र मकै उत्पादनका गुणस्तरका कुराहरू राज्यले लगानी गर्यो, मकैलाई स्याहार्ने कसरी? अब अहिले बर्खामा चाहिँ जति पनि असारमा पानी पर्छ, मकै स्याहार्ने बेलामा सबै मकै कुहेर टक्सिसिटी भएर मकै पुरै कालो भएर किन्ने नसक्ने अवस्थामा नेपाली मकै हुन्छ। यसलाई कमसेकम सरकारले सिकाउनु पर्यो किसानलाई। किसानले सिकिसकेका छैन। परम्परागत खेती र आधुनिक खेतीमा धेरै भिन्नता छ। यो भिन्नतालाई चिरेर सरकारले चाहिँ यो सबै किसानलाई ट्रेनिङका पाटोहरू अनि राज्यले किनिदिने ग्यारेन्टीका कुराहरू यो सबै गर्यो भने मलाई लाग्छ यत्रो पैसा विदेशिया छ, अहिले यति महँगो मकै छ, सायद यो धानभन्दा महँगो महँगो मकै भइसक्यो। किनभने नेपालमा चाहिँ जति पनि चाहिँ यो कुखुरासँग सम्बन्धित, दानासँग सम्बन्धित गाई, बुङ्गुर, भेडा, बाख्रा सबैको दानामा त मकै नै युज हुने 50%। अब यो सबै मकै विदेशीबाट इन्डियाबाटै परमनिर्भर भइसकेपछि हाम्रो ठुलो मात्रामा चाहिँ पैसा चाहिँ इन्डिया गइरहेछ, व्यापार घाटा चुल्लिरहेछ। यसमा चाहिँ ध्यान दिनुपर्ने एकदमै जरुरी छ।
भनेपछि हामी अन्डामा आत्मनिर्भर छौँ भनेर त्यति धेरै गर्व गर्नुपर्ने अवस्था छैन नेपालमा।
अन्डामा आत्मनिर्भर एकदमै छौँ, तर कुखुराले खाने वस्तुमा आत्मनिर्भर हुनुभयो भने अझै राम्रो हुन्छ।
भनेको जुन सहायक कुराहरूले भनेपछि सहज रूपमा हेर्दाखेरि जुन हिसाबले हामी आत्मनिर्भर छौँ अन्डामा, त त्यसका सहायक कुराहरूमा पनि आत्मनिर्भर बन्न सकियो भने मात्रै हामीले उत्पादन गरेका चिजहरू हाम्रा किसान वर्गहरू, यहाँका अन्य व्यवसायीहरू सबैलाई फाइदा हुन्छ भन्ने कुरा तपाईँको।
एकदमै हो सर, त्यही नै हो।
यो नेपाल अन्डा उत्पादक सङ्घको आवश्यकता किन पर्यो नेपालमा?
नेपालको यो एकदमै 77 जिल्लामा छरिएका किसानलाई एकजुट बनाएर एउटै आवाज बनाएर लैजानको लागि चाहिँ त नेपाल अन्डा उत्पादक सङ्घ एउटा संस्था त आवश्यक एकदमै हो सर। अर्को के हो भने बिचमा पूर्वमा अन्डाको रेट के छ, पश्चिममा अन्डाको रेट के छ र कुन ठाउँमा अन्डा कमी छ, कुन ठाउँमा अन्डा बढी छ, यसलाई मिलाउने र यसको चाहिँ सबै नियमनकारी भूमिका गर्ने त अहिले नेपाल अन्डा उत्पादक सङ्घ हो। किन यो भूमिका गर्ने चाहिँ राज्यको काम हो, तर हाम्रो देशमा त्यो चाहिँ अहिलेसम्म नेपाल सरकारले चाहिँ यसलाई चाहिँ कुनै पनि उसमा ल्याएको छैन, ट्रायलमा ल्याएको छैन। र नेपालमा अहिले जति पनि अन्डाको मूल्य निर्धारण कसरी गर्ने त, जस्तो बजारमा झापामा एकदमै बजारको माग छ, तर धनगढीमा अन्डा फालाफाल छ भने धनगढीमा अन्डा बढी छ उपभोक्तालाई, झापामा कम छ भने यसको नियमनकारी भूमिका खेल्ने भनेको अहिले नेपाल अन्डा उत्पादक सङ्घ हो। नेपाल अन्डा उत्पादक सङ्घले सबै नेपाललाई चाहिँ हेरेर पूर्व पश्चिम सबै ठाउँको अवस्था हेरेर र चितवनलाई आधार मानेर र बजार मूल्य चाहिँ अहिले हामीले राख्ने काम चाहिँ गरिरहेछौँ।
भनेको समग्र नेपालभरि एउटै मूल्य हुने भन्ने हो या त्यो भेगी हिसाबले या दूरीको हिसाबले, भौगोलिक हिसाबले फरक पर्छ?
अहिले खासै त्यस्तो छैन, नेपालभरि लगभग अन्डाको एउटै एउटै मूल्य छ। जस्तो पहाडतिर हिमालतिर लैजाँदा केही ट्रान्सपोर्टेसन अब यो भाडाले गर्दा केही फरक होला, नत्र आजको दिनमा काठमाडौँ अन्डा किन्नु र धनगढीमा अन्डा किन्नु एउटै रेट छ।
भनेको अब अलिकता सहज त भयो, तर पछिल्लो समय फेरि अन्डाको मूल्य वृद्धि भइरहेको छ भनेर व्यापक गुनासोहरू उपभोक्ताको आउँछ।
यो के हो भने खास गरिकन अन्डाको मूल्य वृद्धि भएको चाहिँ हामीले मानेका छैनौँ, किनभने नेपाल सरकारले नै 11 रुपियाँ 53 पैसा मूल्य तोकिरहेको अवस्थामा अहिले हामी 12 रुपियाँ 2-4 पैसामा बेचेका छौँ। भनेपछि एउटा वस्तु उत्पादन गर्दा न्यूनतम लागत हुन्छ र त्यो लागतमा केही बेनिफिट यदि किसानले लिन सकेन भने किसान चल्ने कसरी? र अहिले पछिल्लो समय दाना यसरी बढेको छ, जब उत्पादन लागत नै वृद्धि भइसकेपछि त्यसको मूल्य वृद्धि त डेफिनेटली हुन्छ नै।
यो तपाईँले भने जस्तो सबै यो दानाहरू बढेकै कारणले गर्दाखेरि मात्रै मूल्य बढ्ने हो या अरू कारणहरू पनि छन् यसमा चाहिँ?
दुई तिनवटा कारण छन्। एउटा त अहिले पछिल्लो समय यो कोभिडको कारणले गर्दा उपभोग एकदमै बढेको छ र पक्कै पनि डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुन्छ र अहिले कुनै पनि ठाउँमा अन्डा चाहिँ पर्याप्त पुगिरहेको अवस्था छैन। तर यो होइन कि अन्डै कम परेको चाहिँ होइन, फेरि यो छोटो समय अहिले पछिल्लो जुन यो लकडाउन पछि जुन कोरोना कालमा असाध्यै अन्डाको खपत बढ्यो, बिमारीहरूले अन्डा खानै पर्ने अवस्था चाहिँ देखियो, किनभने एकदमै प्रोटिनको सजिलो स्रोत, ज्वरो आएको बिमारीले पनि खान मिल्ने र यो चाहिँ सजिलोसँग चाहिँ प्रोटिन पाउन सक्ने भएर डक्टरले नै पछिल्लो समयमा अन्डा खान सिफारिस गरेको कारणले गर्दा र धेरै उपभोक्ताले सजिलैसँग जुन ठाउँमा पनि यो पुग्ने, यसलाई बोइल गरेर लगेर चाहिँ कुनै ठाउँ जान पनि सकिने भएको कारणले गर्दाखेरि उपभोग पनि बढेको हो। र नेपालीले हामीलाई खुसी लागेको छ, कम्तीमा पनि हाम्रो नेपाली दाजुभाइहरूले एकदमै यो शुद्ध कुनै पनि मिसावट नभएको अन्डा चाहिँ खान चाहिँ सिक्नु भएको छ।
खानुपर्छ। एकदमै सस्तो, अहिलेसम्म प्रोटिनको सस्तो स्रोत भनेको अन्डा नै हो।
भनेको तपाईँले भन्दै गर्दाखेरि अब यो बेलामा उपभोक्ताहरूको माग बढिरहेको छ, उपभोक्ताले अन्डा खानुपर्छ भन्ने चेतना विकास हुँदै गइरहेको छ, यो बेलामा बढाउनुपर्छ भन्ने अर्थ त होइन नि फेरि।
त्यो अर्थ चाहिँ होइन, किनभने अहिले नेपालमा अन्डा जति छ पर्याप्त छ र अहिले योभन्दा बढी यदि हामी उत्पादन गर्नतिर लाग्यौँ भने र यो पछिल्लो 2 वर्षमा जुन घाटा खाएर किसान आयो त्यो बाटोमा फेरि पुग्छ। किनभने अन्डा नेपाललाई चाहिने यहाँनिर त अलिकति तथ्याङ्क पनि हाम्रो नेपाल सरकारसँग भएन। तथ्याङ्क नेपाललाई चाहिने अन्डा कति हो त्यति उत्पादन हुनु पर्यो क्या, किनभने यो हामी लामो समयसम्म स्टोर गरेर राख्न सक्दैनौँ, यसलाई छोटो समयमा नै उपभोग गर्नुपर्छ। हामी यसलाई कोल्ड स्टोरमा भण्डारण गर्ने हामीसँग नेपालमा कुनै पनि अहिले त्यस्तो स्रोत साधन केही पनि छैन, भण्डारण गर्ने क्षमता छैन। त्यसले गर्दाखेरि नेपाललाई चाहिने अन्डा कति हो त्यो अनुसारले चाहिँ प्यारेन्ट ल्याउनु पर्यो, त्यो अनुसारले चल्ला उत्पादन गर्नु पर्यो र त्यसरी गरेर गयौँ भने नेपाललाई चाहिने अन्डा जति हो त्यति उत्पादन गऱ्यौँ भने यहाँनिर उपभोक्ता महँगो पनि पर्दैन र बिचमा धेरै कुराहरू बिचौलियाले खाए खाए भन्ने छ त्यो पनि पर्दैन। किनभने सप्लायर्स नभइकन किसान आफै सक्दैन सबै काम गर्न, सप्लायर्स हुन एकदमै जरुरी छ। 4-5 चरण पार गरेर उपभोक्तासँग अन्डा पुग्छ। यहाँनिर बिचमा चाहिँ सप्लायर्सको बदनाम गर्ने काम पनि थुप्रै भयो, त्यो चाहिँ गलत हो। किनभने सप्लायर्सले डेफिनेटली उनीहरू पनि पैसा कमाउनै बसेका हुन् र अहिलेको समय भनेको सप्लायरले सीमित नाफामा काम गरिरहेको छ, हामीलाई एकदमै खुसी लाग्छ। आगामी दिनमा पनि त्यसरी गरिदिनुहोस् भनेर हाम्रो सोचाइ छ।
भनेको बिचौलियाका कारणले मूल्य वृद्धि हुने सम्भावना छैन?
ल अहिले छैन सर, अहिले बिचौलिया, किनभने हिजो हामी जब 4 रुपियाँमा अन्डा बेच्ने अवस्था आयो, 5 रुपियाँमा अन्डा बेच्ने अवस्था आयो, त्यो बेलामा पक्कै पनि सप्लायरले चाहिँ घात गरेकै हो। उनीहरूले त्यो बेलामा पनि 370-75 रुपियाँ क्यारेट अन्डा बिक्री भयो। त्यो बिक्री हुनु भनेको उपभोक्तालाई एकदमै घाटा हुनु हो। किसानले जसले उत्पादन गरेर अरबौँ रुपियाँ लगानी गरेका छ, रात दिन आफ्नो पसिना बगाएको छ, त्यसले पैसा नपाउने, एक अर्कोतिर गएर उपभोक्ता महँगोमा उपभोग गर्नुपर्ने र बिचमा चाहिँ बसेको चाहिँ लगानीकर्ताले सप्लायरले चाहिँ बढी नाफा खाने जुन थियो त्यो अहिले यो समयमा पछिल्लो समयमा अहिले त्यो चाहिँ हाम्रो नेपाल अन्डा उत्पादक सङ्घले सीमित नाफा चाहिँ 5 रुपियाँ क्यारेट नाफा राखेर काम गर्नुहोस् है भनेर दिएको चाहिँ जुन म्यान्डेट छ त्यसलाई त्यो पालना भएको छ, खुसी लागेको छ। त्यसैमै निरन्तर चलोस् भन्नेमा हामी चाहिँ लागिरहेछौँ।
भनेको उत्पादन गर्ने किसानहरू अहिले सन्तुष्ट हुनुहुन्छ त्यो आधारमा चाहिँ?
त्यो आधारमा सन्तुष्ट ठिक छ। अहिले बिच अब यो तपाईँको जति पनि सप्लायरले जुन नाफा लिनुपर्ने हो त्यो सीमित नाफामा काम गरिरहनु भएको छ। तर अर्कोतिर दिन प्रतिदिन
यो जुन तपाईँले भन्नुभयो नि, जस्तो अब बिचौलिया या भनौँ बिचमा काम गरेर जस्तो कामै नगरेर पैसा मूल्य वृद्धि गरेर आफूले नाफा लिने तर किसान भन्ने मर्कामा परिराख्ने जुन समस्या थियो, के कारणले सम्भव भयो यो चाहिँ जुन तपाईँले भने जस्तै गरेर खुसी व्यक्त गरिराख्नु भएको छ?
यो यहाँनिर हामी ठुलो नेपाल अन्डा उत्पादक सङ्घले ठुलो प्रयत्न गऱ्यौँ, ठुलो सप्लायर साथीहरूसँग धेरै पटक हामी चाहिँ सहमति गऱ्यौँ, धेरै पटक बैठक गऱ्यौँ, धेरै पटक उहाँहरूसँग बस्दाखेरि र अलिकति माग डिमान्ड पनि बढ्यो, उत्पादन पनि केही घट्यो, सबै कुरा बजार अनुकूल भइसकेपछि सीमित नाफामा काम गर्न उहाँहरू चाहिँ अहिले चाहिँ हुनुहुन्छ।
यो कोरोनाको समय छ, तपाईँले भन्नुभयो अब कोरोनाको बेलामा चाहिँ उपभोक्ताहरूले भनौँ न उपभोग गर्ने कुराहरूमा अन्डा उत्पादन भएको अन्डा चाहिँ उपभोग गर्ने कुरामा वृद्धि भएको छ, व्यावसायिक रूपले तपाईँहरूलाई फाइदा पनि भयो त्यसले। कोरोनाको बेलामा यो कहरको बेलामा अझै जारी त छँदै नै छ, उत्पादन गर्न चाहिँ कतिको सहज भयो, सकस भयो तपाईँहरूलाई यो अवस्थामा चाहिँ?
यो सालको लकडाउनमा हामीलाई त्यति गाह्रो भएन। अघिल्लो सालको लकडाउनमा हामी लगभग धेरै किसानहरू ठुलो घाटा बेहोर्नु पर्यो। म पनि ठुलो घाटा बेहोरेर आएको हुँ, किनभने लकडाउनको कारणले गर्दा अन्डा कुखुराले दैनिक अन्डा पार्ने, दैनिक दाना खाने, तर त्यो अन्डा हामी बजारसम्म लैजान नपाउने ठुलो समस्या भयो। पछि चाहिँ हामीले नेपाल अन्डा उत्पादक सङ्घले नै पशुपन्छी विकास मन्त्रालयमा चाहिँ कुरो गरिसकेपछि त्यहाँबाट असारमा गएर हामीले चाहिँ सजिलै अन्डा बेच्न पायौँ, जबसम्म हामी ठुलो घाटा बेहोरिसकेका थियौँ। र धेरै साथीहरूले त्यो बेलामा कुखुरा बेच्नुभयो र पछि चाहिँ उहाँहरूले चाहिँ फेरि जति कुखुरा बेचेर जति खोर खाली भएको साथीहरू पुनः व्यवसायमा फर्किन अहिले पनि सकिरहनु भएको छैन। र यो व्यवसायमा फर्काउनलाई राज्यले पहल गर्नुपर्छ, किनभने ठुलो सङ्ख्यामा साथीहरू जो सानो सानो 2000 4000 पारेर जुन आफू स्वरोजगार भएर बस्नु भएको छ, जुन खाडी मुलुकबाट दुई चार पैसा कमाएर ल्याएर अब म नेपालमै केही गर्छु भन्ने मान्छे फेरि विदेशीमा बाध्य हुनुभएको छ, त्यो सबै लकडाउनको कारणले भएको हो। र जसले कन्टिन्युज गर्न सक्नुभयो उहाँहरूले पक्कै पनि त्यो घाटा असुल्नुभयो होला, त्यो घाटा उपर गर्नुभयो होला भन्ने मलाई लागिरहेछ। र त्यो जुन ठुलो मात्रामा ब्याक छ, सानो किसान सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने नेपालमा अहिले अन्डा छ, तर सङ्ख्या कम छ, उत्पादन गर्ने किसानको सङ्ख्या चाहिँ एकदमै घटेको छ। जस्तो म बर्दियाकै उदाहरण लिउँ भने हिजो हामी चाहिँ 100 जना किसान चाहिँ त्यसमा चाहिँ सहभागी थियौँ। हामी 500 पेटी पर डे लगभग अन्डा उत्पादन गर्थ्यौँ भने अहिले हाम्रो 100 पेटीभन्दा पनि तल उत्पादन र सीमित हामी 15-20 जना मात्रै किसान चाहिँ बचेका छौँ र त्यही किसानले कन्टिन्युज गरेका छौँ। जो किसान ब्याक हुनुहुन्छ त्यसलाई फर्काउनलाई नेपाल सरकारले नै अब कोअर्डिनेसन गरेर विभिन्न राहतका प्याकेजहरू ल्याएर उहाँहरूले व्यवसायमा फर्काउनुपर्छ भन्ने चाहिँ हामीले लागिरहेछौँ र हामी त्यसको चाहिँ एकदमै नेपाल अन्डा उत्पादक सङ्घले कोसिस पनि गरिरहेछ।
तपाईँले यो अन्डा उत्पादनको कुराहरू जो गर्दै गर्दाखेरि भनौँ न, जस्तो अब सरकारले हामी आत्मनिर्भर छौँ, कमसेकम पनि एउटा व्यक्तिले प्रति व्यक्ति भनौँ न वार्षिक रूपमा चाहिँ तपाईँको 48वटा अन्डा न्यूनतम रूपमा सेवन गर्छ र बाँकी त्योभन्दा पनि बढी सेवन गर्ने अवस्था भइसकेको छ, उत्पादनको हिसाबले बढेको छ भनिन्छ। यो आखिरमा यसको यथार्थ चाहिँ के हो, वास्तविकता चाहिँ?
यो अहिले यो चाहिँ 48 अन्डा ठिक हो सर, तर यो चाहिँ एकदमै कम उपभोग हो।
न्यूनतम
न्यूनतम भनेको कम्तीमा हाम्रो अहिले हाम्रो किसानको पछिल्लो समय हाम्रो नेपाल अन्डा उत्पादक सङ्घको चाहिँ एकदमै के पहल छ भने 45 अन्डा भनेको, 48 अन्डा भनेको, 55 अन्डा भनेको, किनभने सरकारसँग एकिन डाटा छैन, अनुमानित डाटामा 45देखि 55 अन्डा चाहिँ खपत भइरहेछ भन्ने हो। तर यो कम्तीमा 90 गराउनुपर्छ। यो त एकदमै सस्तो प्रोटिनको स्रोत हो, जसले पनि खान सक्छ भन्ने हो। अब यसलाई हामी कम्तीमा पनि 90 गराउन सक्यौँ भने डेफिनेटली हाम्रो व्यवसाय नै बढ्छ। र किनभने मान्छेले मासु अहिले उपभोग बढिरहेछ, यतातिर अन्डा उपभोग बढिरहेछ। हामीलाई आशा छ यो 1-2 वर्षमै यो चाहिँ हामी चाहिँ यो 90सम्म लैजान सक्छौँ।
तपाईँले यो 90 भन्नुभयो नि, यहाँलाई के लाग्छ यो 90 सरदरमा एकजना व्यक्तिले सेवन गर्ने अन्डाको सङ्ख्या पुर्याउन सक्नका लागि चाहिँ के के कुराहरू चाहिँ भयो भने अझ राम्रो, के के कुराहरू गर्न सकेला भन्नु?
यसमा सबभन्दा त के छ भने अन्डा के हो भनेर चिन्नु पर्यो। अहिले जति पनि अन्डा उपभोग गर्ने क्षेत्र भनेको बजार क्षेत्र र बिमारी भएर खानै पर्ने अवस्थामा खाइरहेछ। जस्तै एउटा अहिले खुसी के लागेको छ भने हाम्रो बर्दियामा विभिन्न नगरपालिकाले सुत्केरीहरूलाई अथवा यो 1000 दिनको आमाहरूलाई पोषण कार्यक्रममा अन्डा वितरण गर्नुभयो, उहाँहरूले एकदमै खुसी लागेको छ। र हामीले नै मैले नै 3टा नगरपालिकामा दिएका थिएँ र हामी एकदमै सक्दो सस्तोमा पनि उहाँहरूलाई उपलब्ध गराएका थियौँ। बडियाताल गाउँपालिका, हाम्रो बारबर्दिया नगरपालिका र यो ठाकुर बाबा। यस्ता कार्यक्रमहरू सरकारले अझ बढी प्राथमिकता दिएर, किनभने अन्य चिजहरू दिनुभन्दा अन्डा दिएपछि उनीहरूले सेवन गर्छ र त्यसबाट पाइने पोषणको बारेमा उनीहरूलाई ज्ञान हुनुपर्यो। विभिन्न चाहिँ यो जुन स्वयंसेवकहरू हुन्छन्, यो महिला स्वयंसेवकहरूलाई पनि यो किसिमको ट्रेनिङहरू दिएर कम्तीमा पनि हाम्रो न्युट्रिसन डक्टरहरूले पनि यो के गर्नु पर्यो भने कम्तीमा पनि अन्डामा यो चिज पाइन्छ र तपाईँले अन्डा सेवन गर्नुहोस् है। कम्तीमा गर्भवती महिला हेर्नुहोस् न, अब यो यति सस्तो हामी चाहिँ प्रोटिनको स्रोत भनेका छौँ, यहीँ चाहिँ हाम्रोमा कुपोषण छ। यो ठाउँसम्म हामी पुर्याउन सक्यौँ भने बल्ल हामी सफल व्यवसायी भन्न चाहिँ सक्छौँ।
अब यो अन्डासँग सम्बन्धित कुराहरू भयो, थोरै व्यवसायका कुराकानी गरौँ र समग्र बर्दियाको विषयमा कुराकानी गरौँ। तपाईँ नेपाल अन्डा उत्पादक सङ्घ बर्दियाको अध्यक्ष पनि हुनुहुन्छ र जिल्लाको अवस्था केही कुरा त अघि तपाईँले जोडिसक्नु पनि भएको छ। समग्र व्यावसायिक रूपले हेर्दाखेरि बर्दिया जिल्लाको अवस्था के हो अहिले?
बर्दियाको अवस्था एकदमै नाजुक अवस्था छ सर। किन नाजुक छ भने हाम्रो एउटा कुखुरा बिमारी भयो भने हामी चाहिँ त्यो कुखुरा मरेर पोस्टमार्टम गराउनलाई सुर्खेत लानुपर्ने स्थिति छ। सबभन्दा पहिला त के हुनु पर्यो भने हाम्रो पहिला जस्तो जिल्ला पशु सेवा कार्यालय हुँदाखेरि जिल्ला पशु सेवा कार्यालयले हेर्ने र नसकेको जिल्ला पशु सेवा कार्यालयले स्याम्पल आफै लिएर जाने र यो यो औषधि गर्नुहोस् है भनेर सिफारिस गर्ने थियो। अब अहिले यो देशको सङ्घीय संरचनामा आइसकेपछि अब यो कहाँ लैजाने, हामी अन्यलमा छौँ। जस्तो म बस्ने मेरो नगरपालिकामा कति कुखुरा छ भन्ने कुरा मलाई लाग्छ हाम्रो पशु सेवा शाखामा डाटा नै छैन। कम्तीमा पनि राज्यले डाटा त सङ्कलन गर्नु पर्यो र त्यसलाई समस्या के हो कि त्यो आत्मनिर्भर भयो भन्दैमा त्यसलाई चाहिँ हेर्दै नहेर्ने भन्ने त चाहिँ पक्कै हुँदैन होला। आत्मनिर्भर बन्दै गर्दा भोलि फेरि परमनिर्भर नबन्नको लागि र त्यो व्यवसायलाई बचाइराख्नको लागि राज्यले के गर्ने त? अहिले त स्थानीय सरकारले के सहयोग गर्ने? हामीलाई चाहिँ सहयोग भनेर हामीलाई चाहिँ अनुदानै हामीलाई पैसै लाखौँ रुपियाँ दे भन्न खोजेको चाहिँ होइन है। हामीले के हो भने कम्तीमा पनि मेडिकलको पाटो, जस्तो कुखुरा बिमारी हुन्छ पक्कै पनि जुनको सङ्ख्या चाहिँ जसको बाहुल्यता बढी हुन्छ त्यो पक्कै पनि समस्या त आउँछ। जस्तो कुखुरा हामीसँग हाम्रो नगरपालिकामा अहिले 45,000 कुखुरा हो। 45,000 कुखुरा भएको ठाउँमा कमसेकम एउटा विज्ञ डाक्टर त हुनु पर्यो।
डक्टरै नभइकन हामी आफै विज्ञ होइन, हामी किसान हो, हामीले पाल्ने हो। अब बिमारी भइसकेपछि हेर्ने काम त प्राविधिक या डक्टरको। हामीसँग कमसेकम चाहिँ डक्टर छैन, ल्याब छैन, हाम्रो प्रदेशमै ल्याब छैन। हामीले धेरै पटक यो प्रदेश पोल्ट्री नीति बनाउने क्रममा पनि ल्याबको माग गरेका थियौँ। यो साल चाहिँ ल्याब राख्ने भन्ने कुरा चाहिँ आइरहेछ। अब कतिको सफल हुन्छ। कम्तीमा पनि हाम्रो जिल्लाको अवस्था के हो, जिल्लामा उपभोक्ता अहिले हामीसँग जति अन्डा छ बर्दिया जिल्लालाई नपुग्ने अन्डा छ। त्यो किन भयो भने हिजो चाहिँ किसान सबै कोरोनाको कारणले गर्दा चाहिँ सबै कुखुरा बेचे, पुनः फर्किन सकेनन्। त्यसलाई फर्काउनलाई कसैले चाहिँ न कुनै पालिकाले पहल गरिरहेछ, न त प्रदेश सरकारले पहल गरिरहेछ, न त सङ्घीय सरकारले पहल गरिरहेछ। यसलाई पहल कसले गर्ने त? ब्याङ्कले त जति लगानी गर्नुपर्ने गरिसक्यो। 1000 कुखुरा पाल्ने मान्छे 10 लाख ऋणमा फसिसक्यो भने अब त्यसलाई के गर्ने त भनेर कम्तीमा पनि सोच्ने कुनै पनि निकाय भएन। अब भेटनरी तथा पशु विज्ञ अब केन्द्र यो अनेक के के गठन गरेको छ, तर विज्ञ केन्द्रमा पनि मलाई लाग्छ हाम्रो जिल्लामा के छ त अवस्था भनेर अहिले विज्ञ केन्द्रको पनि साथी यहाँ हुनुहुन्थ्यो भने अझ राम्रो हुन्थ्यो। उहाँहरूसँग कुनै डाटा छैन। त्यो डाटा नभएसम्म उहाँहरूले गर्ने के? कम्तीमा पनि उहाँहरू त्यो ठाउँमा गइसकेपछि डाटा सङ्कलन गरेर हामीलाई अवस्था के हो, हामी कति अप्ठ्यारोमा परिरहेछौँ, अहिले रानीखेतले गर्दा देशभरि नै कुखुराको चाहिँ ठुलो नोक्सान भइरहेछ, यसको अध्ययन गर्नु पर्यो। रानीखेतको के नयाँ भेरिएन्ट आएको हो त? यसलाई त अध्ययन किन भ्याक्सिनले काम गरिरहेको छैन? 7-8वटा भेरिएन्टको त अहिले भ्याक्सिनेसन भइरहेछ र त्योभन्दा माथि नयाँ भेरिएन्ट आएको हो कि, यसको स्टडी, यसको अध्ययन त नेपाल सरकारले गर्नुभयो, किसान लेभलले त सक्दैन। यी कुराहरू छ। अहिले अवस्था बर्दियाकै अवस्थाको कुरा गरौँ भने बर्दिया जिल्लालाई पुग्ने अन्डा छैन हामीसँग।
यो सर, यस्तो तपाईँले भन्दै गर्दाखेरि जो व्यावसायिक रूपमा कुखुरा पालनमा पोल्ट्री फार्ममा आउन चाहन्छ, व्यावसायिक रूपमा आउने व्यक्तिहरूलाई चाहिँ विशेष गरेर तालिमको कुरा हुन सक्छन्, अन्य कुराहरू जुन तपाईँले भने जस्तै गरेर विभिन्न किसिमका रोगहरूका विषयमा जानकारी हुन सक्दछन्, यहाँकै संस्थाले पनि त्यो विशेष किसिमको व्यवस्था गर्ने या भनौँ न तालिमको व्यवस्था गर्न सक्ने अवस्था हुँदैन?
एकदमै हुन्छ सर। हामीले धेरै पटक हामीले त्यो माग पनि गरेको। हामीले खास गरिकन बायोसेक्युरिटी सम्बन्धी पहिला चाहिँ ट्रेनिङहरू गर्ने हुन्थ्यो। अहिले एउटा त कोरोना कारणले गर्दाखेरि त्यो गर्न सकिरहेको अवस्था पनि छैन, किसानलाई जुटाउन सकिरहेको अवस्था पनि छैन। र अर्कोतिर के हो भने संस्था हाम्रो नेपाल अन्डा उत्पादक सङ्घले राज्यले गर्ने काम गर्न चाहिँ सक्दैन। किनभने अब पूर्वमा कुन किसिमको बिमारी छ, पश्चिममा कुन किसिमको बिमारी छ भन्ने कुरा चाहिँ त्यतिका थाहा हुँदैन र त्यहाँको स्थानीय सरकारले नै गर्नुपर्ने हो। किसानलाई हाम्रो नेपाल अन्डा उत्पादक सङ्घले अहिले देशभरि छोरिएर रहेका साना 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 किसानको नेतृत्व गरिरहेछ। यद्यपि यो होइन कि फेरि ठुला किसानको नेतृत्व गरेको छैन, त्यो होइन। ठुला लाखौँ पाल्ने पनि छन्, उहाँहरूले खास गरिकन उहाँहरू आफै पनि सस्टेन हुन्छ, उहाँहरू आफै पनि चाहिँ उहाँहरूसँग विज्ञ डक्टर हुन्छ र उहाँहरूसँग प्राविधिक हुन्छ। तर पनि खास गरिकन यहाँ समस्या भनेको ठुलो व्यवसायको भन्दा साना किसानको बढी समस्या छ। यो साना किसानको समस्या समाधान गर्ने भनेको नेपाल अन्डा उत्पादक सङ्घ हो। अहिले पछिल्लो समयमा रात दिन खटेर नेपाल अन्डा उत्पादक सङ्घले काम गरिरहेछ र यो नेपाल अन्डा उत्पादक सङ्घले गरेको कामको नतिजा नै आज यो अन्डाको रेट पुग्नु पनि हो सर।
अर्को कुरा यो जस्तो तपाईँले भने जस्तै गरेर स्थानीय सरकार, केन्द्र सरकार या प्रदेश सरकारहरूले जुन किसिमको भूमिका खेल्नु पर्थ्यो त्यो हुन सकेन भन्ने यहाँको गुनासो पनि रह्यो। यो विषयमा समन्वयात्मक भूमिका खेल्नका लागि तपाईँहरूको संस्थाले पनि त्यो किसिमको आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेन जुन रूपले गर्नु पर्थ्यो भन्ने लाग्छ या?
लाग्दैन सर। किनभने नेपाल अन्डा उत्पादक सङ्घले प्रत्येक प्रदेशमा गएर किसानको समस्या राखिरहेछ र हामीले अहिले पछिल्लो समय साना किसानलाई समेट्नको लागि हामी सहकारी मार्फत जानुपर्छ भनेर हामी सहकारीको ट्रायल गरिरहेछौँ र मलाई लाग्छ यो बागमती प्रदेशमा सहकारी दर्ता पनि भइसकेको छ प्रदेश स्तरीय र हामी अरू प्रदेशमा पनि हामी यसको चाहिँ विधान बनाउनुतिर लागिरहेछौँ। तर यहाँनिर कोरोनाले गर्दाखेरि अलिकति समस्या चाहिँ भयो, यो सबै काम चाहिँ समयमा गर्न सकेन। र यसरी साना किसानलाई हामीले चाहिँ यसरी सहकारी मार्फत समेटियो भने त्यहाँनिर हाम्रो दुई तिनवटा हाम्रो फोकस छ। एउटा त दानाको फोकस, दानाको मूल्यमा कसरी एकदमै राम्रो दाना कम मूल्यमा हामी उत्पादन गर्न अथवा चाहिँ कुनै कम्पनीसँग चाहिँ हामी लिन सक्ने। अहिले दानाको मूल्य एकदमै महँगो छ। दाना मेन अहिले अन्डालाई बढाउने मुख्य भूमिका त दानामा रहन्छ र औषधिको कुराहरू, औषधि पनि त्यतिकै महँगो छ र गुणस्तरको कतिको गुणस्तर छ भन्ने कुरामा पनि भर छैन, गुणस्तरका कुराहरू रह्यो। यो अब यो गुणस्तर कसले हेर्ने त? नेपाल सरकारले हेर्नु पर्यो। दानाको गुणस्तर जहिले हामीले जति रुपियाँ 58 59 60 रुपियाँ जुन दाना तिरेका छौँ त्यो कुखुरालाई चाहिँ चाहिने न्युट्रिसन त्यो दानामा छ छैन पर्याप्त, किसानले त हेर्न सक्दैन।
र यो सबै कुराहरूलाई कसरी गर्ने भने एउटा संस्थाले एउटा सहकारीमा सबै किसानलाई बटुलेर सबै किसानलाई सहकारीमा चाहिँ समेटियो भने त्यसपछि बल्ल यी सबै कुराहरू गर्न सकिन्छ।
एउटा व्यवसायिक किसानले आफू कृषि पेसामा या भनौँ यो पोल्ट्री व्यवसायमा आउँछु भन्दै गर्दाखेरि कुखुरा पालन गरेर अन्डा उत्पादनमा आफूले पनि योगदान गर्छु भन्दै गर्दाखेरि सुरुदेखि अन्तिमसम्ममा कस्ता कस्ता समस्याहरू, जटिलता समस्याहरू या भनौँ त्यो समस्याहरू आउने हुन्छ या भोग्नुपर्ने हुन्छ वा पूर्व तयारी मानसिक रूपमा पनि तयार हुनुपर्ने अवस्था हुन्छ, यहाँलाई के लाग्छ?
यो पोल्ट्री व्यवसाय भनेको एकदमै जोखिमपूर्ण व्यवसाय हो। यो नाफा भयो भने राम्रै नाफा हुन्छ, नाफा भएन भने राम्रै घाटा हुने व्यवसाय हो। यसले गर्दा व्यवसाय गर्नुभन्दा पहिला मार्केटको स्टडी गर्न एकदमै जरुरी छ। र नेपालमा कति अन्डा आवश्यक हो, अहिले ठुल्ठुलो लाखौँका फर्महरू भित्रिरहेका छन्, त्यो आउन कतिको आवश्यक हो। किनभने अब जस्तो मानौँ हाम्रो लुम्बिनी प्रदेशमा कसैले 5 लाखको ठुलो केज राखिदियो भने हामी जस्ता साना किसान त्यहाँबाट सिद्धिने अवस्था हुन्छ र त्यो राज्यले त्यो केजलाई अनुमति दिने कि नदिने। अब हजारौँ किसानले गरेको व्यवसाय एउटै व्यवसायलाई एउटै व्यक्तिलाई दिने कि त्यो हजारौँले गरिरहेछन् त्यसलाई दिने भन्ने कुरो एकदमै अब नेपाल सरकारले अध्ययन गरेर स्टडी गर्नुपर्छ। यसलाई एकदमै गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आइरहेछ। किनभने अहिले वैदेशिक लगानीका कुराहरू जुन आइरहेछ, अब नेपालमा यदि पोल्ट्रीमा वैदेशिक लगानी भित्रियो भने हामी जस्ता स्वरोजगार भएको किसानहरू सबै सिद्धिने अवस्था आउँछ, साना किसान सबै सिद्धिने अवस्था आउँछ।
साना किसानहरू।
किनभने हामी जति पनि अहिले नेपाल आत्मनिर्भर बनाएको, हामी जस्ता साना 2000, 4000, 5000, 7000 पाल्ने किसानले बनाएको, किनभने हामी गाउँ गाउँमा छौँ, गाउँ गाउँमा चाहिँ साइकलमा बोकेर घुम्टी घुम्टीमा अन्डा पुऱ्याएर त्यहाँको चाहिँ उपभोक्ताले खाएको अवस्था छ। र यसलाई चाहिँ कम्तीमा पनि अब एकदमै अध्ययन गरेर कतिसम्म कुखुरा पाल्न दिने भन्ने कुरा चाहिँ एकदमै अध्ययन गर्न जरुरी छ। नेपालमा आवश्यक कति हो, नेपालको कति अन्डा उत्पादन हुँदा नेपाललाई चाहिँ पर्याप्त हुन्छ, किनभने हामी एक्सपोर्ट गर्न सक्दैनौँ। हामी जब एक्सपोर्ट नगर्न परेपछि, नगर्ने भइसकेपछि नेपाललाई चाहिने अन्डा कति हो त्यसलाई स्टडी गरेर ठुलो फर्मलाई अनुमति दिनुपर्छ या ठुलो फर्मलाई राख्न दिने कि नदिने भन्ने विषयमा एकदमै सोच्नुपर्छ भनेर पनि हामी चाहिँ यो ठुलो फर्मको चाहिँ अलिकति विरोध पनि गरिरहेछौँ। किनभने साना किसान बचेन भने यो स्वरोजगार लाखौँ किसानलाई विदेशिएर एकजना मात्रै हाबी भएर चाहिँ त्यति राम्रो हो जस्तो लाग्दैन।
त्यसको विषयमा जुन तपाईँहरूले भन्नुभयो भने अपडेटहरू पनि केही आएको होला, तपाईँहरूसँग बारम्बार छलफल पनि केही छ सरकारसँग या सम्बन्धित निकायहरूसँग यो विषयमा?
एकदमै यो विषयमा धेरै पटक कुरो भइरहेछ। किनभने ठुलो केज फर्म आउँदाखेरि साना किसानहरू पलायन हुन्छ भनेर हामीले धेरै पटक हामी लिखित रूपमै दिएका छौँ र यसमा मलाई लाग्छ नेपाल सरकारले यो विषयमा गम्भीर रूपमा सोच्नेछ भन्ने चाहिँ हामी नेपाल अन्डा उत्पादक सङ्घलाई लागिरहेछ।
अब हामीले व्यवसायका कुराकानी गऱ्यौँ, अन्डाको उत्पादनसँग सम्बन्धित भएर कुराकानी, अन्डाको थोरै गुणस्तरका विषयमा कुराकानी गरौँ। कतिपय समस्या कस्तो हुन्छ भन्दाखेरि अन्डा कति दिनसम्म राख्न मिल्ने हो, कति दिनसम्म खान मिल्ने हो, त्यसको उपभोग गर्ने समय कति हो भन्ने कुरामा उपभोक्तालाई जानकारी नभएको अवस्था हुन्छ। किनेर लैसकेपछि कस्तो अवस्थालाई बिग्रिएको भन्ने हो त्यो अन्डाको अवस्था हेर्दाखेरि, त्यसको बारेमा थोरै जानकारी गराउनु यहाँले चाहिँ।
अन्डा खास गरिकन जाडो महिनामा हामी एक महिनासम्म मजाले राख्न सकिन्छ र भने खास गरिकन अन्डा बढी बिग्रिने समय भनेको अहिलेको बर्खाको मौसम हो र बर्खामा अलिकति अन्डामा चाहिँ सेतो पलायो, ढुसी पलायो भने त्यो बिग्रिने लक्षण हो र त्यो अन्डा उपभोग गर्नु हुँदैन। अन्डा देख्दा रातो चम्किलो र अन्डा फुटाल्दाखेरि भित्रको पहेँलो भाग चाहिँ नघोलिएको, एकदमै डल्लै बनेको अन्डा चाहिँ एकदमै राम्रो अन्डा मानिन्छ। र मलाई लाग्छ अन्डा अहिले हामीले उपभोक्ताको प्रत्येक दिन हामी अन्डा चाहिँ मार्केटमा लैजान्छौँ। त्यसले गर्दा नेपालमा अहिलेको अवस्थामा गुणस्तरीय अन्डा नै गइरहेछ मार्केटमा र देख्दाखेरि चम्किलो रातो कलरको अन्डा चाहिँ एकदमै राम्रो अन्डा हुन्छ र
त्यो जुन तपाईँले भन्नुभयो भने पहेँलो भाग चाहिँ तरल भएको अवस्थाको लागि चाहिँ बिग्रिएको भनेर बुझ्ने हो उपभोक्ताले?
बिग्रिन सुरु भएको अवस्था हो र त्यसको चाहिँ पहिलो चरण बिग्रिने अवस्था हो।
ए
त्यसमा चाहिँ अब त्यसमा भएका पोषण तत्त्वहरू अब बिस्तारै नष्ट हुँदै जान्छ र पछि गएर अन्डा चाहिँ सड्ने कुहिने हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ 3 हप्ताभित्रको अन्डामा खासै कुनै समस्या चाहिँ आउँदैन।
भनेको अब उपभोक्ताले त्यो विषयमा जानकारी लिन नै पर्यो।
हजुर,
यो अन्डा उत्पादनसँग सम्बन्धित भएर विभिन्न विषयवस्तुहरू बेला बेलामा उठिरहेका हुन्छन्। दानाको कुराहरूमा चाहिँ अघि तपाईँले हामीले थोरै चर्चा पनि गरिसकेका छौँ। उपभोग गर्ने कुराहरूमा पनि उपभोक्ताले जानकारी लिनुपर्ने कुराहरू छँदैछन्। अब आगामी भनौँ न योजनाहरू तपाईँहरूको के छ, विशेष गरी अन्डा उत्पादनसँग सम्बन्धित रहेर या नेपालमा आत्मनिर्भर भएको भनिएका तापनि विभिन्न समस्याहरू तपाईँले अघि पनि उजागर गरिसक्नु भएको छ। तपाईँहरूको संस्थाले आगामी दिनमा गर्ने योजना के छन्? अब
नेपाल अन्डा उत्पादक सङ्घले सबभन्दा पहिला त साना किसानहरूलाई समेटेर सहकारी मार्फत यदि हामी गयौँ भने अहिले जति पनि धेरै समस्या हामी समाधान गर्न सक्छौँ जस्तो लाग्छ। किनभने सहकारी मार्फत जाँदा बित्तिकै जस्तो बागमती प्रदेशमा अन्डा बढी छ र कर्णाली प्रदेशमा अन्डा कम छ भने बागमती प्रदेशले कर्णाली प्रदेशलाई अन्डा पठाउन सक्ने भयो सहकारी मार्फत। र किसानलाई पनि के भयो भने किसानमा पनि आपसी प्रतिस्पर्धा चाहिँ त्यति साह्रो हुँदैन। किसानमा यहाँनिर सप्लायरले आपसी प्रतिस्पर्धा गराउने, रेट घटाउने जुन यो कम्पिटिसन गराउने समस्या छ यो धेरै हदसम्म कम हुन्छ। र अर्कोतिर के हुन्छ भने हामीले कुन कम्पनीको दाना ल्याउने र त्यसलाई चाहिँ ल्याबसम्म नै हाम्रो सहकारीमा राख्ने र हामी त्यसको गुणस्तर परीक्षण गर्ने र जति पैसा हामीले दानामा तिरिरहेछौँ त्यो गुणस्तरको छ कि छैन। र अर्कोतिर हाम्रो नेपाल अन्डा उत्पादक सङ्घमै अथवा नेपाल अन्डा उत्पादक सङ्घले गठन गरेको सहकारीमै हामीसँग विज्ञ डाक्टर भयो भने हाम्रो जुन कुखुरा बिमारी भइरहेको हुन्छ त्यसलाई पनि नियमन गर्ने कुरा रह्यो। अर्कोनिर नेपाल अन्डा उत्पादक सङ्घले जुन सहकारी गठन गर्यो भने हामी त्यहाँनिर कोल्ड स्टोरको पनि अहिले चाहिँ परिकल्पना गरिरहेछौँ र जुन बेलामा अन्डा चाहिँ बढी हुन्छ त्यो बेलाको अन्डालाई कोल्ड स्टोरमा राख्ने र अन्डा कम भएको बेलामा त्यसलाई चाहिँ मार्केटमा लैजान सक्यौँ भने यो मार्केटमा जुन ओभरफ्लो भएर जुन मूल्य घट्ने समस्या छ धेरै हदसम्म यो चाहिँ कन्ट्रोल हुन्छ। र यदि सहकारी मार्फत गयौँ भने सहकारी मार्फत चाहिँ जस्तो दानाको गुणस्तरका कुरा, दाना खरिदका कुराहरू पक्कै पनि किसानलाई सस्तो पर्छ र सबै कुराहरू औषधि सस्तो पर्यो, दाना सस्तो पर्यो, भ्याक्सिनेसन सस्तो पर्यो भने हामी उत्पादन लागत घट्छ र त्यहाँनिर मूल्य कम हुनेछ र मूल्य कम भयो भने उपभोक्ताले पक्कै पनि 1 रुपियाँ, 1.5 रुपियाँ, 2 रुपियाँ सस्तोमा चाहिँ अन्डा उपभोग गर्न पाउँछन्। हामीले एकदमै यो कुरामा चाहिँ फोकस गरेर किसानलाई चाहिँ जागरुक बनाइरहेछौँ। अबको भोलिका दिनमा यदि किसान, सानो किसान टिक्ने नै हो, सधैँ व्यवसाय गरिरहने हो भने सहकारी मार्फत जानु एकदमै जरुरी छ।
हस्, म आजको कुराकानी यहाँ टुङ्ग्याउँछु। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि, मलाई पनि मौका दिनुभयो। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, टिकटकमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय सदस्य हुनुहुन्थ्यो ललित बहादुर जीसीसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। विशेष गरी अन्डाको यो अवस्था अहिले उत्पादनदेखि लिएर व्यवसायीलाई परेको विषय, मर्काका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। यसपछि जिल्ला अपडेट लिएर उपस्थित हुनेछु, हामीसँगै रहनुहोला।